राष्ट्रिय जनता पार्टीले लोकसेवा आयोगले कर्मचारी परिपूर्तिका लागि आह्वान गरेको विज्ञापनप्रति आपत्ति जनाएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा राजपाले संविधान विपरीत लोकसेवा आयोगले विज्ञापन आह्वान गरेको भन्दै सच्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराएको हो। राजपाका सांसद लक्ष्मणलाल कर्णले सरकार र संवैधानिक निकायले संविधानको कार्यान्वयन नगरेको आरोप लगाउनुभयो। लोकसेवा आयोगले संघीय कर्मचारीको मात्रै नियुक्ति गर्नुपर्नेमा समग्र मुलुकभरका लागि विज्ञापन आह्वान गरिएको प्रति उहाँको आपत्ति थियो। आयोगले निकालेको विज्ञापनको विरोध भइरहँदा पनि सच्याउनुको सट्टा आफूले गरेको काम ठिक भनेको भन्दै सरकार अघि बढेको उहाँको आक्रोश थियो।
यो संविधान कसले मान्ने? आयोगले नमान्ने, सरकारले नमान्ने, न्याय परिषदले पनि नमान्ने हो भने कसले मान्ने यो संविधान? यदि सरकारले नै मान्दैन, संवैधानिक आयोगले नै संविधान मान्दैन भने जनताले मात्रै मान्ने यो संविधान? जनतालाई जबरजस्ती मनाउन मात्रै बन्या हो यो संविधान। यो लोकसेवा आयोगले यस किसिमको जुन निकालेको छ त्यसमा व्यापक विरोध सर्वत्र भइराखेको रहेछ र यत्रो विरोध हुँदाहुँदाखेरि पनि मैले निकालेको ठिक छ भन्न पाइन्छ।
बैठकमा सांसद कर्णले लाल आयोगको प्रतिवेदन बुझाउन समेत सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउनु भएको थियो।